सो फाइनली हामी आज चाहिँ शनिबार जेब्रा क्रस बनायौँ बिहान, अनि दिउँसो चाहिँ साथीहरूले चाहिँ भोटिया दह आउने भनेर अब हामी भोटिया दह आउँदैछौँ। भोटिया दह जाँदैछौँ। पहिला नै एकचोटि गएको थियौँ हामी नुहाउनु, पानी अलिक फोहोर भएको कारणले त्यतिखेर त्यस्तो मनोरञ्जन लिन सकेनौँ। आज के छ, माथिबाट हाम फाल्नुहुन्छ आज पनि?
आज त विद्युतलाई बाँधेर हाम फलाउने हो।
वाह,
पानी सङ्लो छ भने चाहिँ म हानिदिन्छु एउटा, म हानिदिन्छु।
यता हाम फाल्ने? वाह, तिन तले घर जतिको छ नि फेरि हाल्छ।
5 तले एउटा हानिदिन्छु।
It's so dangerous. हामी अब भोटिया जग्गा जाँदैछौँ। अस्ति नै गएको थियौँ हामी, कति पो भयो, निकै भएको
थुप्रै भइसक्यो दाइ, मलाई नै भन्नुहुँदा थुप्रो भइसक्यो थियो।
हामी
अनि त्योभन्दा पछि हामी यहाँसम्म त उपिन सोल्टी हामी यहाँ आएको।
हो र
कस्तो हो र तपाईँ हुन्न थियो र?
थिइनँ नि म।
उपिन सोल्टीको फुपू घर गएर ए हो।
आजको इन्भाइरोमेन्ट फेरि टक्क कस्तो मजा आएको छ। सेक्सी सेक्सी गाइजहरू पनि आउनुभएको छ है भोटिया दहमा।
अलि बढी हिँड्दा रहेछ फेरि।
आम man in black, so handsome. पछाडिबाट पनि हेर्न सक्नुहुन्छ। ब्याग चाहिँ अलिक तन्काम केटा भएन, कुप्रो पऱ्यो सबैको ब्याग हेर। वा सल्लु सल्लु। कान्छो दाई आज छुट्टी होइन तपाईँको?
यिनीहरू पनि क्यारिकेचर गरिदिन्छु क्या।
हो ल, एक एक हिँडिदिनु नि त।
कसको हिँड्ने?
सल्लुको कसको गर्नु हो त्यहाँ? ए
जोन एब्राहमको लागि हिँड्दिउँ।
हानिदिनु हानिदिनु।
हल्का यस्तो बोकेर क्या है, यस्तो बोकेर मेरो त हिँड्दैन होइन, अलिक यहाँ मिल्दैन, यहाँ अलिक कालो
सबको क्यारिकेचर यहाँ हानिदिने।
यहाँबाट गर्छु कि यहाँ ठाडामा अलिकति मिल्दैन क्या, आफ्नै हिँडाइ त हिँड्न सकिँदैन यहाँ, हल्का चुरोट खायो क्या।
ठ्याक्कै आयो त।
यो कुन फल हो दाइ?
आयो।
यसलाई नै अब भुट्छ नि त।
ओहो, यहाँ काजु पनि फल्दो रहेछ।
काजुको बोट मैले कयौँपल्ट देखेँ यहाँ। यो नदेखि हेर्छु नदेखि
काजुको बोट यार, वा हाम्रो यो हो बेलाका नगरपालिकामा काजु पनि पाउँदो रहेछ है।
हो नि होइन?
कस्तो मजाले फलेको रहेछ क्या। अनि हिजो मलाई तन्ना लिएर गिफ्ट गर्ने भाइ चाहिँ यता हुनुहुन्छ। हेलो तन्ना बुहारीसँग।
के लिएर गिफ्ट गर्ने? ए ए ए ए
Oh sorry, he is unmarried, sorry. So हामी चाहिँ नियर बाई आइसकेको छौँ, अलिकति नजिकै छ अब चाहिँ, लगभग 10 मिनट जस्तो हिँड्यो भने अब आइपुगिहालिन्छ। दामी छ आजको मौसम पनि बवाल छ, तपाईँहरू देखिरहनु भएको छ। रेनी सिजन जस्तो पनि भइरहेछ, अलिअलि क्लाउडी क्लाउडी पनि लागिरहेछ आकाशमा होइन। तर नुहाउने भनेर आइहाल्यो। अस्ति नै आएको, 4-5 महिना अगाडि आएको थियौँ हामी। त्यतिखेर चाहिँ पानी परेर अलिकति गिदी भएको छ। तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ अगाडिको। आज चाहिँ त्यस्तो छैन, आज चाहिँ राम्रै छ मौसम पनि, पानी परेको छैन। भाइ पानी सफा छ? हो ल, खासै सफा छ छैन भन्दैछ। हो कहाँ कहाँ हुँदैन अरे, माथि जानुपर्छ।
कमाजी
यो ठ्याक्क डाँडाको अपोजिट। ठ्याक्क त्यसरी नै हिँड्दै जाने। ऊ यो बाहिर हिँड्दैछ नि, खोलै खोला। सो हामी अस्ति नै आउँदाखेरि बाइक यहाँसम्म ल्याएको थियौँ। अब हामी त्यो ठाउँबाट यहाँबाट टक्क हिँड्दै गएको, कपडा सपडा चेन्ज गरेर। त्यतिखेर पानी पनि वाइल्ड परिरहेको थियो। This is the यहाँबाट यहाँ माथि माथि हिँड्दै गएको थियौँ।
हामी यहाँबाट गएको थियौँ त्यतिखेर।
तर आज हामी दाइ कहाँबाट हिँड्दैछु?
के हो र यो त खै यहाँबाट हो।
यो के खुट्टा जोगाउनु है। हामी यहाँबाट हिँडेको थियौँ क्या, यहाँ पुरै पानी चलमल्ल थियो, अनि यसरी माथि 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 हिँडेको थियौँ। सो गाह्रै भएको थियो त्यतिखेर। तर आज त हेर न यहाँ, ए आज त पुरा हुन्छ नि, पानी नै छैन क्या, खोला पुरै सुक्खा छ। ए हजुर, पानी नै छैन क्या, पुरै सुक्खा छ। तर पनि हामी चाहिँ नुहाउने माथि छ भन्दैछ यहाँ खेलेर आएको भाइहरूले। यसरी ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ। It's little more difficult, अलिअलि डिफिकल्टै भइरहेछ। यहाँनिर हामी हिँडेको कहाँ, यहाँ होइन, म डुबेको है, म यहाँ होइन डुबेको। बाफ्रे, आज पानी नै छैन।
यहाँ पनि खेल्दा हुन्छ।
बाफ्रे, यहाँ राम्रो रहेछ त हौ।
तिम्रो लागि ठिक हुन्छ।
बाफ्रे, यहाँ मालिक दाइ लडेको,
यो त ठुलो भएछ यार बाउडी।
भौडी भइरहेको रहेछ क्या। अब हामी मासतिर जाँदा ठुलो छ है, बाफ्रे। सो हामी अब मासतिर जाँदैछौँ।
So guys,
We still have more to walk. यस्तै हो बाटो चाहिँ, वे चाहिँ यही हो। हामी जाँदैछौँ जाँदैछौँ। बाफ्रे, यो चाहिँ हाम्रो तराई। We are moving and moving and moving.
ढुङ्गा हिँड्नुपर्ने हो।
बाफ्रे, अब यहाँदेखि हाम फाल्नु पर्ने रे।
यो हिँड्ने बाटो यस्तै हो, ढुङ्गै ढुङ्गा हिँड्नुपर्ने हो। उताबाट हिँड्ने ठाउँ छ दाइ, ऊ त्यहाँनिर निस्किँदा उता भित्रै भित्र
कहाँ? ए, अब यहाँदेखि म हाम फालेर पर जान्छु। ओ my God, दाइ म पक्रिन्छु, आउनु। एच
लडेलाई
हो, हेलो दा, thank you. Bidur Thapa Magar, हजुर thank you. भोलि आउँछ, सी you. Best feel आउँछ, मजा आउँछ, भाइब्स आउँछ। भाइहरूले बाबुहरूले सपोर्ट गरिरहेको हुन्छ नि त आफ्नो ठाउँबाट। यस्तो सपोर्ट मिल्दाखेरि मजा आउने क्या। सबैलाई धेरै धेरै धन्यवाद मेरो आदरणीय सब्सक्राइबरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद। अब हिँड्ने बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। बाटो चाहिँ फेरि यो हो क्या, खोलै खोला। अहिले चाहिँ यता सुक्खा लागेको छ, बाटो जस्तो निकालेको रहेछ। यो चाहिँ हिँडेरै बाटो भएको हो। हामी जाँदैछौँ होइन कान्छा दाई? म पछाडिबाट तपाईँलाई ढकालिरहेको छु है, नो वरिज दाई, हिँड्नु मजाले हिँड्नु ल। हेलो महेश भाइ, how you?
मेरो दाइ Fine दाइ।
ओके, अब हाम्रो ग्रुपका साथीभाइहरू चाहिँ सबै मजाले हिँडिराख्नु भएको छ।
लग्यो हुने भयो।
यता तलबाट पनि आउँदैछ कोही। अब थोरै छ हिँड्नुपर्ने। त्यतिखेर चाहिँ अलिकति बाटो चाहिँ हुन्छ नि चिप्लेला चिप्लेला जस्तो, ढुङ्गाहरूसँग पनि डराउँदै हिँड्नुपर्ने थियो क्या अवस्था। अहिले चाहिँ त्यस्तो छैन, त्यही भएर चाहिँ हामीलाई इजी फिल भइरहेछ, जानलाई पनि मजा आइरहेछ। पानी चाहिँ खोलामा पुरै सुक्खा, कुनै कुनै ठाउँमा चाहिँ यसरी जम्मा भएको हुन्छ क्या खोलाहरूमा। मलाई चाहिँ फेरि नुहाउनु चाहिँ आउँदैन क्या, I can swim. 4 फिटमा चाहिँ नुहाउनु सक्छु, तर
अनि बर्खामा त हेर्नुलाई त के हुन्छ,
लास्टै गाह्रो हुन्छ नि त। हामी हिँडेको थियौँ नि अस्ति नै। आज चाहिँ पुरा सबैले साथ दिइरहेछ। मौसमले स्पेसली मौसमले चाहिँ पुरा साथ दिइरहेछ। माथि बादल लागेर पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पानी परेको छैन। हामीलाई हिँड्न चाहिँ बबाल मजा भइरहेछ। हाम्रो कान्छा दाई इजिली हिँडिराख्नु भएको छ भनेपछि हामी त हिँडिहाल्छौँ नि। त्यस्तो त्यो ओभर डरलाग्दो समयमा त हिँड्यो यो बाटो, पुरा पानी परिरहेछ हुन्छ नि। अब जङ्गलको बाटो यताबाट पहिरो झर्छ कि भन्दै डराउँदै हिँड्ने बाटोमा त हामी मजाले हिँड्यो त्यतिखेर डराउँदै।
कत्रो कत्रो ढुङ्गा है, कहाँदेखि बगाएर ल्यायो यस्तो ढुङ्गा?
आज त मजा आइरहेछ हिँड्नलाई, के अरे।
भक्सै आउला जस्तो भयो त हौ।
सो अब म माथि पुगेपछि देखाउँछु तपाईँहरूलाई कस्तो छ चट्टान।
आम्मामा चट्टान छ यार, कत्रो चट्टान रहेछ त यता चट्टान।
चट्टान खतरा छ अरे। बा साउन्ड क्या रिफ्लेक्ट भयो क्या।
यो देख्दा चाहिँ अस्तिको याद आयो क्या, यहाँबाट हामी तरेको थियौँ। पानीमा चिप्लो हुन्छ नि, रुख पनि पुरै चिप्लो क्या त्यतिखेर चाहिँ। ओभर डर लाग्छ नि त्यो समय सम्झिँदा। अहिले आनन्दै, ढुङ्गाहरू पनि चिप्लो छैन है, केहीको डरै छैन नि। मतलब त्यो समयभन्दा चाहिँ डर त डरै छ नि। माथिबाट भिरसिर छ होइन, पहिरो जाला जाला जस्तो छ नि त। यहाँबाट हामी यही रुखबाट वारपार गरेको क्या त्यतिखेर यहाँबाट। ओ my God, चिप्लो त्यतिखेर पानी परेर चिप्लो थियो नि त। यो ढुङ्गा यति यति मात्रै देखिन्थ्यो, ठुलो रहेछ ढुङ्गा है। बाफ्रे, अझै छ नि जानलाई, टन्नै छ। बाफ्रे, माथि भिर, बाफ्रे। यो भिर चाहिँ कसरी जानु? बाह, म छु पछाडि, म छु पछाडि।
सर म झर्नु सक्छु नि सर।
यस्तो गाह्रो छ क्या यो चाहिँ, हल्का चिप्लो चिप्लो। ब्लड आयो, ब्लड छैन नि। पानीहरू यसरी वेस्ट भइरहेछ है पाइपहरूलाई। यो अब मेन्टेनेन्स कसले गर्ने हो? यसरी वेस्ट फाल्नु भएन। अब मेरो पालो, म चढ्छु। बाब्रे। अब यस्तो छ यो बाटो सानो छ नि, यहाँबाट थोरै मात्रै चिप्ल्यो भने पनि तल गइहाल्छ। सो अलिक अडेर हिँड्नुपर्छ। ओहो हो हो हो, ग्रुपिङ ग्रुपिङ छ, गीत सुन्दै सुन्दै बहिनीहरू नुहाएर फर्किँदै रहेछ क्या। बाफ्रे। ओ एउटा जङ्गै जितेको हेर्नु त, पहाड, you can see पहाड। This is the nature beauty of Nepal, specially हाम्रो तराईको ब्युटी नै यस्तै हो। बाफ्रे, ऊ पिङ खेल्दैछ केटाहरू। बाफ्रे, केटाहरूले हेर्नु त के बनाएको यो। बाफ्रे, ल चाहिँ के गर्दो रहेछ भाइहरूले। अब यहाँबाट हेरौँ। वाउ, सही सही। म जम्मा भिड रहेछ मान्छेको यार आज। कतै भिड रहेछ केटाहरूको। ओ कान्छा दाइ, तल जाने होइन? अन्त त्यहाँ माथि चाहिँ के छ हौ? ल
बेसल तिमीले
ल्याउँदैन म। सुमनले हाल्नु।
होइन,
माथिदेखि हाम फाल्न आँटेको रहेछ। ल बाफ्रे, यहाँ तल भौडी छ, माथिदेखि आँटेको रहेछ। आँटिलो आँटिलो छ नि हाम्रो पूर्वका केटाहरू, बच्चाहरू भए पनि।
कहाँदेखि कहाँसम्मको गहिरो छ हौ यो? सबै गहिरो नै छ दाइ, गहिरो नै छ सबैतिर।
एक बाँस छ अरे, एक बाँस। केटाहरू धस भए जस्तो छ कि क्या हो?
यो माथिबाट हेर्न मन लाग्यो कि मलाई त। उयो सरहरू त हाम फालेको जस्तो। जाउँ दाइ माथिबाटै।
होइन,
होइन, यत्तिकोमा भनेको सूर्य भाइले उयो गऱ्यो भने
हाम पार्दैन केटाहरूले। केटाहरूले हान्नु। ल हाइप्स, गिमी हाइप हानेर। ओ ह्यान्डसम, खै हेर्नु, खै बुटमा के छ हो र?
उता हेर न।
ओ दाजु, ओ कान्छा दाई। अब सेकेन्ड लड हाम्रो महेश भाइ।
के चियर्स हान्थ्यो त यार है, खतरा हान्यो।
जाउँ न।
नुहाइसक्यो भाइ
हजुर दाइ, हजुर घरका हजुर।
हाम्रो यतै।
पड्केन भाइ, ओभर पड्क्यो त नि।
चाक पड्क्यो कान्छा दाइ,
उयो आउन जाने हौ, ढिलो हुन्छ।
म कट्टु छैन हौ, अनि छ त अनि
ननुहाउनु नि तपाईँ, हावा कुरो नगर्नु नि फेरि, बोकेर बोकेर
ओए अनिल भाइ,
कट्टु चाहिँ छैन। ल जान्न हाम फाल्ने को को
कान्छा दाइ गइसक्यो।
दाइले हान्ने रे अब को को हान्ने चाहिँ ल्याइ हान्ने
जानु न सबै, जानु न दुर्गा भाइ,
एकछिन बसेर हो।
म त हान्दैन नि।
सास बढ्छ नि यार, बढ्छ नि, ओभर बढ्छ नि दाइ।
सास बढ्यो माथि डर लाग्छ।
आमा सानो हेर्नु नि, तिन तला समथिङ छ होला है।
तिन तला कहाँ धेर छ नि, कहाँ तिन तला मात्रै छ हौ, 4-5 तला होला हौ।
लपेट रेडी कहाँ जाऊ भाइ,
तलको त आधी इन्ची गाडी राखेको।
तपाईँलाई भेट्नै हुँदैन, भेट्दैन, गएर गएर छ।
गहिरो छ।
कान्छ त।
भाइ कान्छा दाइ गऱ्यो, सुमन भाइ
भनौँ
हुन्छ।
हजुर
ल भाइ आयो कान्छा दाइको पालो।
ओ दाइको
ए धनु हले
ल दाइ,
तपाईँ जानु नि, तपाईँको पालो ल। म त कहिले सक्दिनँ नि।
दाइले माथिबाट हान्दै हुनुहुन्छ ल। अब let's see दाइले कस्तो हान्नुहुँदो रहेछ।
भेट्दैन दाइ।
दाइ चाहिँ प्रिपेरेसनमा हुनुहुन्छ माथिबाट हान्ने।
धनु हलेको दाइ।
यो चाहिँ अलिक अनसेफ छ, तर यो पानीको गहिराइ चाहिँ धेरै भएको हुनाले केटाहरूले हानिरहेछ। अनसेफ चाहिँ अनसेफै हुन्छ, तपाईँहरूले यो चाहिँ सकेसम्म नहाने हुन्छ यो ठाउँबाट।
यस्तो त होइन दाइ, आधी इन्ची गाडी होला नि। सिधै हाम फाल्नु नि, सिधै।
ल दाइले
दाइ खुट्टा चाहिँ यस्तो फेरि पल्स यस्तो भएर त फ्याक्क फुट्छ नि।
ए नढेकाल, के हुन्छ, ढेकाल्नु हुँदैन, भरे पोजिसन मिल्दैन क्या आफूले हान्ने पोजिसन।
कान्छा दाइ हल्लेको के दाइ, तिन तलाबाट हाम फालेको होइन ऱ्यापमा।
ल भाइले फेरि हाम फालेकै हो,
भाग्दा अनि रोडमा हाम फालेर खुट्टा
ढुङ्गातिर जान्छ नि अलिक।
यस्तो यस्तो हान्नु पर्दैन हौ दाइ।
तर भेटिँदैन दाइ, यही हामीलाई पनि भेटिँदैन।
होइन त त्यस्तै नर्मल हान्नु, नर्मल। मुख कसरी
ढुङ्गा छ्यो नि मैले त। यस्तो छैन हौ, अलिक घटेर होला, पहिले त यति यति थियो।
कहाँ यहाँसम्म थियो, ओभरफ्लो भएको होइन त पानी।
अनि यसको तल
हो मेरो खिचेको छ भाइ, खै हेरिदिन्छ।
सो फाइनल्ली हामीले चाहिँ आज नुहाइसकेको छौँ यो भुटिया दहमा। मजा आइरहेछ। अनि भाइले यहाँ नुहाएर सिगान फाल्दैछ, यो पखालिँदैछ। अब माथिबाट केटाहरू हाम फाल्ने अरे लास्ट सर्ट। सो म भिडियो त्यता बनाउँछु ल। एउटा केटाहरूले हाम फाल्ने भन्दैछ। ब्याट्री फाक भयो, ब्याट्री छिटो। भुटिया दहमा अब यताबाट हाम फाल्ने भन्दैछ एकजना साथीले। सो यहाँ आउने रे, अनि यहाँबाट यहाँ तल हाम फाल्ने रे। अलिक गहिरो भयो, ज्यादा भयो जस्तो छ हाइट केटाहरूलाई। अहिले गुल्किँदै झर्छ। This is very dangerous stunt. यस्तो स्टन्ट चाहिँ नगरे भने त केटाहरूले जहाँ पाए त्यहीँ। ल छिटो, ब्याट्री फाक भयो। त्यता छिटो।
भाइ हान्देऊ त तिमी। भगवान भाइ लु हान्देऊ।
फाइनली सेकेन्ड आइटम हान्यो होइन, सेकेन्ड आइटम दुःख छ नि, अब आगो पालेर पुरा कट्टु सुकाएर लाउनु पर्ने छ।
हजुर।
हजुर केटाहरू पुरा नुहाउँदैछ, अब फाइनल स्टेजमा आइरहेछ। यहाँ भाइहरूले पुरा सेकुवा खाँदैछ। भाइहरूलाई भन्नु पर्यो सेकुवा खाएको बाबु पोलेर, वा बाबुहरूको सेकुवा पोलेर खाएको देखाइदिनु पर्यो।
भाइ खोइ हामी चाहिँ नचाख्नु।
मागी मागी खाने।
मागी मागी ठिक छ त
यहाँ यसले पानी चाखेर माग्यो, अब यता चाहिँ बुझ मासु। ल सबैलाई ह्याप्पी सटरडे, दामी मनाऊ ल। कस्तो भयो नुहाउने ठाउँको?
Thank you भाइ। जानुहुने तपाईँहरू?
एकछिनमा हामी फर्किँदैछौँ।
यहीँ
भाइहरूले पनि सेकुवा सेकुवा खाएर चट्ट इन्जोय गरेर आउने रहेछ होइन। ढिलो आउने होइन तिमीहरू?
हो दाइ।
यहाँ बाघ भालु त आउँदैन नि,
आउँदैन दाइ।
फेरि बाघ भालु आयो भने चाहिँ गिद्दी हुन्छ नि फेरि।
बाघ भालु आयो भने डराएर जान्छ।
ल चियर्स, सी you, पछि भेट्नुपर्छ ल,
ल भाइ आऊ यता सबैजना।
फोटो खिच्नुपर्छ अब। सो फाइनली हामीले आजको दिन चाहिँ नुहाएर काटिसकेको छौँ। ओ केटाहरू यहाँ लुकेर खाँदै रहेछ। हजुर छ नि, एउटा छ हो भित्र भयो त्यही है लास्ट।
चार्जर पनि छ।
अब हामी फर्किँदैछौँ घर। यहाँको दामी रहेछ, यहाँको पानी कस्तो लाग्यो महेश?
हजुर दामी थियो।
पानी कस्तो थियो?
अब यसमा नि थोरै अलिकति सर बग्ने कि दाइ।
बाटो चाहिँ अघि आउँदा उकालो थियो, अलिक सजिलो भयो, अहिले ओह्रालो चाहिँ अलिक गाह्रो हुने क्या। कसम जानु बिस्तारै है, बाटो चाहिँ गिद्दी छ, बिस्तारै जानु है। ओके, मागेर खाइदिएको भाइहरूको सबै केटाहरूले। ल म पनि बिस्तारै जान्छु, किनभने यहाँ हातमा प्लास्टिक छ होइन, अलिक गाह्रो नै हुने रहेछ। सो एउटा हातलाई चाहिँ फ्री राख्नुपर्छ क्या, पक्रिनु पर्ने हुन्छ नि त ढुङ्गा सुङ्गा। बाटो अलिकति डेन्जरै छ। हामी यस्तो बाटो अस्तिको चोटि आउँदा पानी परेर पुरै हिलो हिलो हिँडेछ है, त्यतिखेर थाहा भएन। हजुर बाटो डेन्जर नै भयो, अस्ति झन् हामी आउँदा पानी परेको थियो।
मेरो पनि दामी छ, चटपटी बस्नु छ, दामी नै छ यार यहाँ।
बिस्तारै टाइटानिक हान्दैछ केटाहरूले। यो रुखमा हामी कस्तो बिचेको थियो भन्नु न। जङ्गलमा एक्लै छोडिदिइरहेका केटाहरूले सबैले। बिस्तारै जाँदैछु म, थाकिरहेको छु, हल्का नुहाइयो आज, नुहाउनु आउँदैन तर पनि बोतल बाँधेर भए पनि नुहाइयो। गुजाड ए जुगाड जुगाड जसरी हामी गरियो। So we are returning home after our Saturday we did very fun. बिहानै जेब्रा क्रस बनायो हाम्रो संस्थाबाट। अस्तिको हप्ता माथि बनाएको थियो नक्सलमा, अनि यसपालिको चाहिँ कहाँ बनाउने भन्दा हाम्रो घर अगाडि बनायौँ। स्कुल थियो त्यहाँ, इम्पोर्टेन्ट चिज भनेको चाहिँ स्कुल, स्कुलिङ गर्ने स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ रोड क्रस गर्न गाह्रो भइरहेको थियो। त्यही भएर हामीले बिहान त्यहाँ स्कुल गर्ने स्टुडेन्टहरूलाई लक्षित गरेर जेब्रा क्रस गऱ्यौँ। वाउ, अब मेरो मोबाइलको ब्याट्री पनि लगभग इन्ड हुन आँटिसक्यो। अब हामी फर्किन्छौँ। अब यहाँदेखि हामी गाडीमा 70 किलोमिटर्स जस्तो वे चाहिँ जानुपर्ने छ। 70 मिन्स 70 किलोमिटर जस्तो हामी कभर गरेर गाडीको रुट अनि घर पुग्नेछौँ। अलिक टाढै छ है यो नुहाउने ठाउँ चाहिँ, हाम्रो बेलबारीबाट चाहिँ अलिक टाढै छ।
अघि म त्यस्तै भएको नि,
सो बिस्तारै फर्किँदैछु। वे चाहिँ अलिक अप्ठ्यारो छ, केटाहरूलाई पनि भेटिहालेँ मैले यहीँ।
यसरी बोक्ने रहेछ कि बिर्सिनलाई।
सो फाइनली हामी चाहिँ आइपुगेको छौँ हाम्रो स्पोटमा। अब यहाँदेखि चढेर निस्किने, यहाँदेखि 70-80 किलोमिटर होला हामी जाने ठाउँ चाहिँ हाम्रो घर चाहिँ। त्यति जाने अनि त्यसपछि रेस्ट गर्ने। आज थाकिरहेको छ पुरा, क्रेनले यहाँ काम पनि हुँदो रहेछ। अनि अब हामी घर जाने।
हाफ प्यान्ट चाहिँ बुझाएर आएछु नि त,
अनि we will see on our next video.
त्यो सरले दिनु पऱ्यो है साँच्चै।
Have fun, great day, great time.
O
Bye bye. Bye bye भनिदिनु।
सुन्नुभयो, बाई बाई होइन, त्यो मेरो हाफ प्यान्ट उहाँ छोडिएछ।